साथीहरू, पक्कै तपाईहरुले त कान्छी नयाँ भाग हेरिसक्नु होला। जब भने गएको गत हप्ता भने कान्छीले सागरलाई भेट्दाखेरि क्रमश भएको थियो भने अहिले भने साथीहरू कान्छीले सागरलाई यति धेरै पछ्याउँछन् कि साथीहरू सागरले भने फेरि कान्छीलाई नचिने रहेछन्। साथीहरू, कुरा भनेको यस्तो रहेछ साथीहरू, यता सागर जस्तो सागरको अनुहार जस्तै मिल्ने अरू कोही नै हुन् कि साथीहरू। आखिर सागरले चिनेर पनि नचिने जस्तो गर्यो त साथीहरू। साथीहरू, अहिले भने सागरले अर्कै सँग बिहे गरिसकेका रहेछन् भन्ने हामीले देख्न सकिन्छ। साथीहरू, यदि कान्छीको सागर भइदिएको भए यसो गर्न त के साथीहरू सोच्न पनि सक्दैनन्थे। साथीहरू, गत हप्ता गएको एपिसोडमा भने साथीहरू कान्छीलाई नपाउँदा भने साथीहरू सागर एकदम पागल सरी झैँ तडपिएर हिँडेका थिए भने साथीहरू, तर अहिले भने सागरले अर्कै बिहे गरिसकेका छन् साथीहरू। र कान्छीले सागरलाई भेटिसकेपछि गाडीको तेजमा यसरी पछ्याइरहेको थियो कि साथीहरू कान्छीले आफूसँग हिँडेका आफ्नो देवर अनि आफ्नो दाजु ठुले उनीहरूलाई छाडिएर पनि यति त्यो गाडीलाई सागर बसेको गाडीलाई यसरी पछ्याइरहेको थिए साथीहरू। र यसै बिचमा भने सागरले बिहे गरेको श्रीमतीले भन्छन् कि साथीहरू, बुढो त्यो मान्छे तपाईँको नाम लिएर यति धेरै चिच्याएर तपाईँलाई भेट्नका लागि यसरी तडपिरहेको छ साथीहरू, तपाईँ एकछिन गाडी रोकेर भेटिदिनुहोस् न, भेट्दा हाम्रो के नै जान्छ र भनेर भन्छन् साथीहरू। तर यो कुरालाई पनि सागरले अस्वीकार गर्दै हामीले एकछिन गाडी मात्र रोक्दाखेरि हामीलाई धेरै नै नोक्सान हुन्छ भनेर भन्छन् साथीहरू। तर अन्तिममा सागरले अहिले बिहे गरेको मान्छे पनि धेरै नै बुझ्ने रहेछन् साथीहरू। अनि उसकै जबरजस्तीको कारणले गर्दाखेरि साथीहरू गाडी त्यहाँ रोकिन्छ र रोकेपछि केही छिनपछि मात्र भने कान्छी आइपुग्छन् र सागरलाई भेट्छन् साथीहरू। कान्छीले भन्छन् साथीहरू, बुढो भन्दै भनिसकेपछि तर सागरले भने तपाईँको म चिन्दिनँ भनेर भन्छन् साथीहरू। हेर्नुहोस् त साथीहरू, यदि कान्छीको सागर भइदिएको भए यो भन्नुको सट्टामा हङ्गामा गर्थे साथीहरू, खुसीको आँसु बरबरी झर्ने थिए। तर सागर भने पक्कै नहुन सक्छन् साथीहरू। तपाईहरुलाई के कस्तो लाग्छ साथीहरू? जे जस्तो लागे पनि साथीहरू कान्छी अनि सागरको जोडी छुट्नुहुन्न भन्न चाहन्छु भने साथीहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। तपाईहरुको कमेन्ट हामी सधैँ पढ्ने गर्दछौँ। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू लाइक तथा सब्सक्राइब गरी जोडिनुहोला।